गाइज नमस्ते, छ्याजालो, स्वागत छ कान्छा कान्छी भ्लगमा। आज हामी कान्छा कान्छी अनि भाइ बुहारी कहाँ जाँदैछौँ भनेर हजुरहरूको सामु छोटो मिठो भिडियो लिएर उपस्थित भइसकेका छौँ। सबैजनाले लास्टसम्म हेरेर इन्जोय गर्नुहोला। Bye bye, love you guys. अड्चल धाराको मिठो पानी खाऊ।
मिठो छ है पानी। यो सबै भिजिसक्यो।
शिवजी कति ठुलो बनाएको है, मैले त आजै देखाए हो। कति भन्दा
बवाल बनाएर रहेछ है, दामी बनाए।
खत्रै बनाएर रहेछ। कसले बनायो होला है?
बनाउने थियो।
हामीले त आजै देखायो, धेरै भन्दा नआएको।
ल बिस्तारै पुगाउँछ है।
ल जाम जाम, खतरा देख। ल लाग्यो राइनसतिर। यो कट्ने बित्तिकै, यो पुल कट्ने बित्तिकै राइनस राइनस खतरा देखेको के होइन। हामी यो सुरु गर्ने बेला नि आएको थिएन क्या हो, आएको थिएँ। कस्तो डेन्जर बनाइदिएको है। हामी राइनसको आधी बाटो आइसक्यो। हेलो गाइस, हामी चाहिँ राइनस नगरपालिका घुम्न अब जाँदैछौँ। सबैजनाले हाम्रो भिडियो लास्टसम्म हेर्नुहोला। बाइकको आवाजले गर्दाखेरि केही पनि सुनिएको छैन होला, त्यही पनि प्लिज सबैजनाले लाइक कमेन्ट सेयर गरेर मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइस। हामी चाहिँ राइनसको लगभग आधी बाटो आइसकेको छौँ। साँच्चै कता गयो भाइ बुहारी त? टाढा टाढासम्म देख्ने मलाई।
जम्मा यति
तुयालोले आँखा सबै पोलेर अफरोड सुरु भइसक्यो। गाइज नसा सम्बन्धी रोग छ भने चाहिँ प्लिज अफरोड बाटो हिँड्नु होला, सन्चो हुन्छ। ज्यान सबै दुख्यो थेरापीले। कस्तो भयो तिमीलाई?
के हुन्छ त, कहाँ ध्यान दुख्छ।
मलाई त अब नसा सम्बन्धी रोग छैन नि त। नसा सम्बन्धी रोग हुने मान्छेलाई चाहिँ अफरोड बाटो हिँड्यो भने ठिक हुन्छ क्या, थेरापी पर्खेर बसेको क्या। ल जाउँ, अझै हिँड्नुपर्छ।
आधा भएर
बल्ल आधी आधीभन्दा बढी भयो।
अफरोड त अफरोड अब सबै अफरोड हो।
ल जाऊँ अब त। राइनसकोट के लेख्या हौ? राइनसकोट आइपुग्यो हामी।
त्यहाँबाट कोट त होइन, कोट
ल आइपुग्यो आइपुग्यो राइनसकोटको गेट।
अब माथि हो,
अँ ल जाम जाम जाम।
खिचेर रहेछ त उतापट्टि। अगाडि त्यहाँदेखि
राइनसकोट छिर्यौँ है हामी चाहिँ। यस्तो बिना जङ्गलमा डढेलो लाएर रहेछ र पो तुयालो लगाएको त। वायु प्रदूषण भएर अहिले मान्छेहरू सबलाई रुगा खोकी, घाँटी पोल्ने, आँखा पोल्ने भएर। यो चाहिँ होमस्टे। चिप्लेर हाम्रो त यो पाङ्ग्रै खुनुनुन नै आइपुग्यो।
गाउँ।
बिचरा साह्रै गाह्रो भयो, दुईजनै मोटो मोटो छ। ल बिस्तारै आउनु, अब 5 मिनटमा पुग्छौँ होइन। तर मलाई त डर लाग्यो राइनस आउने बाटो त एकदम सुनसान, जङ्गलै जङ्गल। देख्न सक्नुहुन्छ गाइज बाटो कस्तो छ भनेर। मैले थोरै थोरै क्लिपहरू खिचेर हालेको छु, सबैजनाले हेर्नु होला। अनि राइनस आउनु भएको छैन अनि राइनस आउनु होला, एकदम रमाइलो छ।
पनि नजिक भए पनि हामी चाहिँ त्यति साह्रो आउँदैनौँ, 4-5 चोटि आइसक्यौँ, त्यति नै होला होइन नि?
आँखा बोले
धुलो भएर साथीहरू म चाहिँ झरेर यसरी खुट्टाले हिँड्दैछौँ। नेपाली पाउडर अलिअलि क्रिम लाएर आएको, अब लाउनु पर्दैन। आइपुग्यो अब त। यही डाँडा हो,
तरै छिने जस्तो क्लोजको त।
यही डाँडा हो गाइज। लिग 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 भन्न आइछ फेरि राइनसको डाँडा। हाम्रो हालत एकदम कति राम्रो भयो, कति राम्रो भयो खुट्टा त। यो भनेको नेपाली पाउडर ओरिजिनल। ठिकै भएछ चप्पल लाएर आएको नि, होइन नि? तर डर लाग्ने माइ, जङ्गलै जङ्गल, एकदम सुनसान के।
लास्टै धुलो हेर टिकाको
नानीको त पुरै माथिसम्म ला, मेरो नि त्यस्तै भयो। यही डाँडा त हो अब, उता माथि छ, कोटमै छ।
कहाँ हुन्छ पसल भएको? त्यहाँबाट फेरि अझै हिँड्नुपर्छ
त्यही डाँडा मात्रै हो खुट्टाले हिँड्ने, यहीँनिर यो मैदानमा राख्ने हो, मिल्छ।
त। उ त्यहाँ मुनिबाट नि हिँड्न मिल्दो रहेछ क्या है।
अँ
चप्पल लाएर आउनु लगाइरहेको मैले त।
चप्पल लगायो नि फेरि
चप्पल लगाए नि त्यस्तै हो।
यो क्लोज पो
गयो क्लोज गयो तिम्रो?
क्लोज गयो। हाम्रो क्लोज बिनाको ठिक छ कि बरु अटो क्लोज।
अँ त नि, ल जाम जाम,
लुज भएर रहेछ यार अघि।
लुज भयो खै के के भयो?
फेरि काम त गरे,
ल जाम जाम,
पस्नु मिलिहाल्छ त अनि, पस्नु आउँदैन
काम त गरे गर्न त फेरि।
है। तातिएर हो गएर तपाईँको बाइक हिँड्नु।
ल जाम।
हिँड्नु त माथि आएपछि तान्दैन निस्किनु माथि फेरि धुलो होला।
खै हिँड्न पर्छ कि त्यहाँ धुलो भयो भने त।
त्यसरी नै उता
ल जाम है सोल्टी जाम। हुँदाखेरि आउन सकेन गाइज, अब लाली गुराँस नै सकेछ। त्यही पनि अब दिदी बहिनी देवर बुढा भएर आएको छौँ।
ललितपुर सक्यो र
अलिअलि छ कि जस्तो लागिरह लाली गुराँस। अनि सबैजनाले कान्छा कान्छी भ्लगलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। आज चाहिँ हामीले राइनसकोटको भ्लग लिएर आएको छौँ गाइज। लाली गुराँस जति सबै सुकेर चौरी परिसकेछ। धेरै भाग्यमानी रहेछ यस्तो चौरी परेको फुल भन्ने पनि देख्न पायो, किनभने सकिने सिजनमै आयो भने त हामी। अब यो लाली गुराँस जति सबै चौरी परिसकेछ। माथि माथि छ कि अलिअलि। ल आउनु आउनु, राउन्ड लगाउन यस्तरी घुमाउनु पऱ्यो। त गाइस हामी चाहिँ राइनसकोटको मैदानमा छौँ। खनक्कै घुमाउन एकचोटि।
बनाएको घुमाउने
अँ याहु, राइनसकोटमा अब खुट्टाले हिँडेर घुम्न अलिक मलाई गाह्रो हुन्छ, त्यही भएर बाइकमा सरर चिसो हावा खाँदै। चिसो चाहिँ एकदम चिसो छ है ठाउँ। वाउ, यो हो नि त। जाम जाम जाम। उता चाहिँ के बनाउँदै रहेछ हो?
पानी पऱ्यो
नानीको अझै बढी त, मेरो पनि छ सानो त यस्तो भयो, यस्तो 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 यस्तो।
उतो उतो गएर नि आयो त्यो भएर।
यो लाली गुराँस हो भने त सबै सुकेर है, नत्र त रातो हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो।
त्यो रातो हुने सिजन चाहिँ त्यो फागुनमा के, त्यतिखेर आउनु पर्थ्यो के।
कहाँ हो माथि डाँडा त्यति हो?
अँ त्यही हो डाँडा,
नजिक छ,
चौरी परिसक्यो त, नजिकै छ।
टाढा पनि रहेछ।
यहीँदेखि माथि जाने हो, 5 मिनट।
खाने खाने।
है किन ल ठिक छ, छोडिदिनु। अनि यो चाउचाउको
ठुलो यहाँ
20 रुपियाँ होला,
20 रुपियाँ भनेपछि
80।
80 रुपियाँ भयो त्यो, 60 रुपियाँ।
80। यसलाई
यसलाई डढममा डुबाइदिनु न एकचोटि हजुर, धुलो धुलो भएछ कि।
यसलाई यसलाई
यसले 70 70 है।
430 भयो।
ड्रममा आइस हाल्नु ह कि पानी?
आइस थियो, पानी भएछ अहिले त।
ए आइडिया त जान्नुभयो रहेछ, आइस राखेर अनि।
कति भयो अरे?
430, 430।
डरङ्गा चिसो भएको थियो कहाँ, यो एउटा मात्रै लाने, एउटा घुसाइदिउँ नि है।
अँ हुन्छ हुन्छ राख्नु। ल गाइज, हामी चाहिँ अब अगाडि हिँड्न न, म पछाडिबाट यसरी भिडियो बनाउँदै हिँड्छु। अब चाहिँ मेन ठाउँमा जाँदैछौँ। हाम्रो ग्याङ चाहिँ, ग्याङ फेरि यति धेरै छ, 4जना मात्रै।
तर हामी ठुल्ठुलो छ यहाँ।
अँ तर हामी ठुल्ठुलो छौँ, सानो छैनौँ।
आम्मा खतरा फास्ट हिँड्ने अरे के अरे त। टुई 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 टुई।
लाली गुराँस त खत्रै बनाइ रातो हुने गरी फुल्या रहेछ भाइ। आँखै मेरो त पुरै चस्मा लाएर हेर्नुपर्ने अवस्था भइसक्यो क्या, धेरै रातो भएर फुल।
अझै यसरी पकाउनु।
उफ, धेरै भाग्यमानी रहेछौँ नानी हामी। रातो फुल फुलेको, भर्खर कलिलो फुल फुलेको हेर्न नपाइनी, सुकेको भए पनि हेर्न पाखौँ के। उफ, कस्तो लाग्यो तिमीलाई राइनस? ठिकै। यता हेर न, यता यता हेर न। भिडियो बनाउनु लागेपछि आरा तिनी लुक्छ, पारी बच्चा सबै लुक्छ, कोही मान्दैन, तर म बनाइरहन्छु। म चाहिँ हरेस खाँदिनँ। त्यहाँबाट यहाँसम्म आउँदा नि कानबाट धुवा निस्किसक्यो, स्याहाँ स्याहाँ फ्याफ्या गर्दै हिँड्नु पऱ्यो। ल गाइज, अब म माथि पुगेको सिन मात्रै खिच्छु है, म यसरी खिचेर हिँड्न सक्दिनँ। मेन ठाउँ चाहिँ यही हो क्या, पूजा गर्ने। यता शिवजीको मन्दिर, यता साइडमा यो मन्दिर चाहिँ के हो गान्छ गोर्खा कालिका? यो मन्दिर चाहिँ के हो गान्छ गोर्खा कालिका? यो मन्दिर चाहिँ के हो गान्छ गोर्खा कालिका? ए ए उसमा लिगलिगमा पो हो त, लिगलिगमा पो हो त।
लमजुङ कालिका होला, लमजुङ कालिका भने नि भइहाल्छ, सुहाउँथ्यो अलिकति। कालिका भने
शिवको रहेछ है।
हो त्यही हो पुरानो दरबार, त्यो तल
कुन यति सानो हुन्छ पहिलाको दरबार?
थियो होला नि एरिया, यो कम्पाउन्ड सम्पाउन्ड हेर्दा त, अनि पछि पो मन्दिर भयो होला। शिवरात्रिको जात्रा लाग्ने ठाउँ यही हो गाइज। अहिले चाहिँ पुरा ताल्चा साल्चा लाएर, उफ। यहाँभित्र चाहिँ गणेश भगवान अनि अरू अरू, मैले चाहिँ अरूलाई चिन्न सकिनँ, गणेश भगवानलाई, शिवजी, गणेश भगवान यतिलाई मात्रै चिनेँ, कृष्णको पनि रहेछ।
शिवरात्रिको बेला आगो लडा हेरेँ क्या।
अनि शिवरात्रिमा एकदम ठुलो मेला लाग्ने र पूजा गर्ने भनेको यहीँ हो।
त्यो पारी लिलीकोट हो क्या
उफ,
मान्छे हो।
कान्छा कहाँ चढेको? तल झर के नाटक देखाइरहेको? यस्तो डेन्जर छ यो तल,
तिमीले मलाई प्यारेन भने म यहाँबाट हाम फालिदिन्छु भन्नु न।
यस्तो डेन्जर छ, डेन्जर। यहाँबाट खस्यो भने
मर्दैन मर्दैन गाई।
मर्दैन कति पनि।
ऊ त्यहाँ आउला रहेछ है, कति ठाउँ आउला रहेछ क्या हो।
त्यही आगो लागेको भएर यस्तो तुयालो आएको त। मेरो त आउँदा आउँदा घाँटी सबै पोलेर।
साउन्ड ठोकिहाल्यो मान्छे उ गरिरहेको छ।
हामी अलिक छिटो आएको भए है।
हामी आउने बाटो यही हो। गाइजहरूले यहाँ फुल लाली गुराँसको फुल सुकेको अवस्था देख्न सक्नुहुन्छ।
गाइजहरू आउनु, देख्न सक्नुहुन्छ यहाँ पेट पूजा गर्न आउनुहोस्।
सबैको ठाउँ मिसकल गरिदिने क्या।
ल म नआउँदै भ्याइयो क्या हो।
यस्तो पो रहेछ दादा यो।
पिरो
ठिकै, त्यस्तो पिरो छैन।
खै तात्ने भयो नि त यो त, तातो पो रहेछ त है यहाँ त है।
करेन्टले के के निकाल्यो, के निकाल्यो है करेन्टले क्या।
मिठो रहेछ यो नि।
कोक पनि कस्तो ग्यास निस्किन्छ है, आजकल अलिक कम गरे
नाकबाट निस्किएर मेरो त कस्तो गाह्रो हुन्थ्यो खानालाई।
एकचोटि छुस्सो हुन्छ क्या। कति मजाको देखिदिइहाल्यो है फुलेको।
राइनासको डाँडैमा हावा सर, हावै चले छैन त्यही पनि हावा सर जता छ निर्माया उतै नजर। राइनासको खोइ सोराको मेरो
डाँडैमा सरर जता छ निर्माया उतै नजर।
राइनास जता छ लाली गुराँस त्यतै नजर। तर गाइज लाली गुराँस भने सुकेर पुरा सुकुटी नै भएर बसे, लिएर आइस्यो न।
यो चाहिँ छैन क्या,
गीत पनि आउँदैन गाइज, गीत गाइरहने भए पो आउँछ नि। जता छ लाली गुराँस उतै नजर सै सै। तर लाली गुराँस फुल्ने बेला आएन, सुक्ने बेला आयो, त्यही पनि केही छैन, रमाइलै भयो। के छ सोल्टी राजा?
एकदम ठिक छ।
अब रमाइलो नभए नि रमाइलो भयो भन्नु है। कस्तो लाग्यो राइनास?
रमाइलो
ल
रमाइलो छ, रमाइलो।
रमाइलो अलि।
नाचौँ न नाचौँ,
मेन चाहिँ यही फुल सुकेर हो क्या। ल गीत गाउनु त, म नाच्छु,
के गीत गाउनु त,
गीत गाउनु त। अनि लाली गुराँस बनाइभरि सुकेको अवस्था बनाउन त मलाई कति अड लाग्छ यो भ्लग बनाउनलाई त।
गीतै आउँदैन यार।
टिकटक हो सजिलो हो नि, लिपसिङ गऱ्यो है। गाइज हाम्रो आजको राइनासको घुमघाम कार्यक्रम चाहिँ सकियो। अब चाहिँ हामी घरतिर जाँदैछौँ। अनि हाम्रो थोरै क्लिप भए पनि बुढाबुढीको सर्ट भिडियो जस्तो, सर्ट मुभी जस्तो अलिकति क्लिप पनि बन्यो। प्लिज सबैजनाले लास्टसम्म हेरेर इन्जोय गर्नु होला भन्दै अब हामी चाहिँ घरतिर लाग्छौँ।
गरौँ भनेर आएको भनेर।
ल साथीहरू अब हामी चाहिँ घरतिर लाग्यौँ। बाई बाई राइनास, टाटा टाटा गर नि तिमीले। बचट्ट लाएर बस्यो। ल अब चाहिँ घर हिँड्यो हामी। अब चाहिँ गाइस घर पुगेको थोरै क्लिप जोड्ने छु, सबजनाले लास्टसम्म हेरेर इन्जोय गर्नु होला। Bye bye Rainas. मटर पाइलोटको बाटोमा धुलो उडाउँदै, राइनासको बाटोमा धुलो उडाउँदै, धुलो उडाउँदै, बाइकबाट झर्दै। यस्तो धुलो छ कि साथीहरू, ल देख्न सक्नुहुन्छ मेरो देवर र देउरानीलाई अगाडि अगाडि जानुभएको छ। यति धुलो छ कि फेरि उहाँ चाहिँ दुईजना फेरि ज्याक हुनुहुन्छ, त्यही भएर अलिक गाह्रो गाह्रै छ यो बाटो। ओ my God, धुलो धुलो, this is not धुलो, this is powder, Nepali powder. यति राम्रो प्राकृतिकले भरिपूर्ण यस्तो बाटो हुँदा त कति मान्छे आउँछ, झन् राम्रो बाटो भयो भने कति आउँछ कति आउँछ। यो चाहिँ हाम्रो होमस्टे। बाई बाई, हामी चाहिँ छिरेनौँ है होमस्टे चाहिँ, किनभने नजिकै छ हामी बस्ने ठाउँ पनि।
यो लमजुङ भयो नि हामी तनहुँ नजिकै छ, त्यही भएर। राइनासको बाटोमा धुलो उडाउँदै, यस्तो धुलो छ कि साथीहरू, के गर्नु र के भन्नु र। राइनास गाउँपालिका कोटजानीबाट चाहिँ हामी झरेर आइसक्यौँ, फर्केर आइसक्यौँ। हेलो हेलो, ल स्कुल पढेर आयो। कति बज्यो? 4 बजिसक्यो।
हेलो हेलो।
हेलो हेलो,
पढेर बाबु नानीहरू
स्कुलबाट आउँदै
तपाईँको भ्लगको नाम के हो?
कान्छा कान्छी भ्लग, कान्छा कान्छी भ्लग। हस्, thank you.
फर्की खिच न, यस्तो दामी आउँथ्यो नि।
खिच्दैछु खत्रै आहा, यस्तो खतरा। तर यो तुयालो लाएर हो के, तुयालो नलाए भए यस्तो खतरा आउँथ्यो कि यो। हामी चाहिँ अब लगभग पाउँदी आइपुग्न लाग्यो साथीहरू। जति पनि नयाँ हुनुहुन्छ प्लिज यो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। जतिचोटि भिडियो क्लिक गरेँ त्यतिचोटि नै मैले यही भनेको छु, धेरै भने चाहिँ नभन्नु होला। अनि त्यही हो, राइनास आउनु भएको छैन भने आउनु होला, तर माघ फागुनमा आउनु होला, किनभने फुलै फुलले एकदम राम्रो रमाइलो हुन्छ। हामी आउँदा चाहिँ फुल सबै सुकेर सुकुटी भएको थियो, त्यही भएर भनिदिएको। ल अफ रोड आइहाल्यो नि फेरि। स्वर फेरि खतरा छ कि। पानी पर्यो गाइस, कति दिनमा थियो पानी नपरेको, पानी पर्यो, पानी पर्यो गाइस, पानीमा रुच्ने हो मजाले।
सिसाउ
कति दिनपछि पानी पर्यो, यस्तो खुसी लागेको छ। मकै जति सबै मर्न लागिसकेको थियो पानी नपरेर, अहिले चाहिँ पानी पर्यो है।
लमजुङतिर त परिरहेको छ क्या, लमजुङतिर त परिरहेको छ क्या, यता चाहिँ मरै पर्छ।
ल फाइनली गाइस पानी पर्यो, पानी परेर एकदम धेरै खुसी लागेको छ। पानी यस्तो मजाले परेको कि अहिले मलाई पानीले रुच्दा नि कति आनन्द भयो।
त्यो छैन भने हुन्छ कमेन्टमा लेन्स लाएर हेर्नु न।
हामी ऊ पुगेर आएको के, हामी के बुढा नानी ऊ त्यो डाँडा नि चुच्चो भोट पुगेर आएको।
कान डुम्बा गर्छ कि
त्यो चुच्चो भएको अरे के ऊ त्यो त्यो
उतापट्टिको
अँ त्यो छेउको टाढा छ नि।
चुच्चो भएको त्यो डाँडामा पुगेर आएको रे, आएको रे होइन, पुगेर आएको, आएको रे भन्न आइसक्यो।
कस्तो भयो भने
कपाल त यस्तो भएछ। ल चर र हुइ दसैँ लचक लचक भयो त।
हल्लियो नाच्यो।
फ्ल्याटै नै हुन्छ यो, फ्ल्याटै सर।
फ्ल्याटर।
कान्छा सोल्टीको चाहिँ ठिक ठिकै राम्रै छ।
यहाँ नानीको त जस्तो मात्रै त्यस्तै बनाइदिएछ कि मोटो मोटो।
हो,
ठिकै तिमीले बनाइदियो नि त आटामा।
हालौँ है।
अँ।
त्यसरी बना न।
यही बुट्टालाई होला अलिकति धेरै पैसा पर्ने होइन?
यो यसले त्यो दुधले हो कि
दुइटै हाल्नुपर्छ होला है, भेट्दैन होला है। दुइटै हाल्नु।
सबभन्दा सजिलो चाहिँ ऊ सजिलो
के हो,
स्पाइडरम्यान जस्तो जाली बनायो।
नानीको त यस्तो जिगज्याग भयो।
चित्र बिग्रियो त।
बिगारेर खाने त नबिगार्ने।
लौ न,
यहीँ छ त तिम्रो चम्चा।
ए नदेखिया नि त, यस्तो लुकेर बसेको रहेछ नि।
हाम्रो प्लेटर आयो गाइज।
ए चिकन त आफू होला नि त्यहाँबाट त।
यसमा चाहिँ हाम्रो के के पर्छ भनेपछि
ए ल,
चिकन विङ्स, अनि यो लेग पिस त कस्तो हो, पुरा सुकुटी लागेछ त यसलाई त, सुकेनास लागेछ।
होइन बढी फ्राई गरेर हो कि तारेको भएर हो कि?
अनि यता चटपटे, अनि French fry, egg fry, chowmein,
Momo देखायो।
अनि यता मोमो, सुप मोमो।
के भनेको?
ल है साथीहरू, हाम्रो खाजा चाहिँ यही हो आजको। ल खाम खाम।
कस्ता
राम्रो।
ल भयो। आयो ल ल खाम खाम।
सेलाइसक्यो भयो। ल खाम खाम। कसैले भने चाहिँ खाप खाप।
खानुहोस् खानुहोस्।
ओ
ओहो, मोमो त ठुल्ठुलो हुँदो रहेछ नि त।
हो,
फ्रेन्च फ्राई त के कस्तो
खत्रै हुँदो रहेछ,
कस्तो छ?
मिठो रहेछ।
दामी। त्यही भएर भान्जीले मिठो हुन्छ भनेर रहेछ त। हेलो गाइज,
खतरा तेल अझै
सादेको चाउचाउ,
अलि नुन।
मिक्स लस्सी हुन्छ, मिक्स बनाउन सकेको रहेछ।
हजुर।
हुन्छ मिक्स लस्सी दिदी। अलिकति नुन ल्याइदिनु न।
ससेस।
तातो होला नि मोमो त।
तर चाउमिन चाहिँ कस्तो एकदम सादा के, केही पनि नभएको, बिरामीले खाने जस्तो क्या।
पानी हाल्नु।
होइन, यसरी खानुपर्छ।
तिम्रो बोटे चाहिँ कहाँ रुममा?
बढायो।
फ्राई मोमो उता देखाउँदै खानुभयो।
चाहिँ लास्टको के बनाएको होइन। तपाईँहरू चाहिँ म बस्ने भएपछि त त्यो मिया पाटन त थाहा हुनुपर्ने त, बाटोपानी गुम्बा थाहा होइन, त्यसको अलिकति मुनि छ।
निरानी भएको नि, निरानी नभएर है।
मलाई यस्तो प्याज एकदम मनपर्छ क्या।
आउँदैछ।
यो खाऊ न, यो मोमो सक्नु पऱ्यो, यति हुन्छ यो।
म त अगा
त्यो नखाउ न बरु त्यो।
यसले कस्तो मिठो बनायो।
हाल्यो नुन लाग्यो हो।
Guys, this is my lassi भन्न लागेको,
मिक्स लस्सी।
मिक्स लस्सी। अब म ट्राई गर्छु कस्तो बनाएछ भनेर।
10मा कति रेटिङ दिनु
7। अलिक कस्तो गना जस्तो लाग्यो क्या मलाई त।
हो?
खाउ त,
खानु।
कस्तो के भएको हो?
खाउ न भनेको,
हो कि
म अहिले भनेर खान्छु।
खानु त। अलि गनाएको गनाएको जस्तो लाग्यो
बनाएको त कहाँ
है।
ए त्यो ऊ हालेर हो। यो मुनिको नि रातो रातो त्यो कोलगेट टाइपको कस्तो कस्तो होइन, मटन टाइपको होइन,
ए
बोक्रा मात्रै आएछ यसको जस्तो गुदी त कहाँ गएछ।
उसने कि
प्याट्रै बनायो है
अँ, अलिक बढी टिमुर रहेछ यसमा।
मुनि मुनितिरको।
ठिकै छ त,
बिग बाइटवाला च्यालेन्ज। अलि नजिक बसेर खानु पऱ्यो क्या, देख्दा पनि देख्दैन।
हुन्छ ठिक हुन्छ नि खानु।
त्यो मोमो च्यालेन्ज गर्दा त म पनि खतरा खाइदिन्छु होला। त्यो गर्छ नि के मोमो च्यालेन्ज
अँ, टाइमिङवाला
त्यो मान्छेहरूले गर्छ नि त्यहाँ।
बिमाले पनि गर्छ, बिमाले पनि खत्रै च्यालेन्ज दिन्छ फेरि।
मोमो छिटछिटो खान चाहिँ त्यो मोमोको के अरे त्यो अचारसँग डुबेर खानुपर्छ क्या, छिटो जान्छ क्या।
कति तातो तातो हुन्छ।
अँ, मलाई यो सस एकदम मिठो लाग्छ क्या।
यो ससले अलिकति र बाहिर खानु 1-2 हप्ता नखानुपर्छ, पेट कस्तो आनन्द हुन्छ। बाहिरको कुरा धेरै खायो भने क्या।
महिना एकचोटि खानुपर्छ कि ठिक्क हुन्छ, खासै उस गर्नु असर गर्दैन कि।
बाउले झन् शनिबार हामीलाई सौरा लाने बेला क्या मोमो क्या यत्रो यत्रो एउटालाई
ए केसीमा अँ त्यहाँ सौ लास्ट ठुलो पाउनु सौरासम्म ठुलो मोमो
अँ 500 रुपियाँ कम 5 रुपियाँ रहेछ क्या एक प्लेटको।
मोमो त मिठो
495, अहिले चाहिँ 550 कति भयो।
मिठो त मिठो, तर हामी एउटै चिज मगायो
अनि त्यो मोमो त है एकजनाले नि खान नसके हामी।
अनि बाबाहरूको त्यही छ कि त्यो।
हामी कतिवटा मगाएको थियौँ मोमो?
होइन, मान्छे पछि मगाएको।
होइन,
हो।
त्यही भएर त अनि खान नसकेर अनि उस भयो नि त।
अनि उनीहरू बुढाबुढीमा चाहिँ एउटा मगायो, अरू चाहिँ मान्छे पछि मगाएको। कस्तो भयो भने यत्रो यत्रो हुन्छ होला भन्ने भयो कि मोमो त।
मोमो त यत्रो यत्रो नि
लास्टमा मोमो आयो यत्रो यत्रो, त्यो पनि बल्ल बल्ल खाएको। खाँदा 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 मलाई त
ए एक प्लेट अगाडि सक्यो।
मोमो पिज्जा नि मगाएको थियो।
फाल्यो नि।
खान नसक्ने
मेरो लास्ट नम्बर आयो,
यहाँ देखाउनु
मेरो लास्टमा आयो, लास्टमा खै काटेछ त्यो
यस्तो पुरा खोल्नु नि।
भिडियोमा देख्ने गरी खानु खानु।
सेम भेजको जस्तै कलर हो।
ल न, अन्त केही नखाम जस्तो भयो।
के
कलर हालेर
मैले नि यस्तै कप खोजेको पाउँदै पाइनँ।
पाइहाल्छ नि।
भाटभटेनीतिर पाउँछ होला।
भित्र कहाँ पाउनु, कहाँ पाउनु?
यता त नपाउने, दमौलीमा नि पाइनँ हौ।
भाटभटेनीतिर
अनि युज नगर्दा चाहिँ म त अन्त मलाई केही हेर्न पनि मन लागेन। त्यो हामी नारायणी महोत्सवमा गएको थिएँ नि, त्यतिखेर कस्तो नमिठो बनाइदिएको है त्यो उसके।
यो खाऊ न,
अँ नि
बबल टी
मोमो होइन, मोमो भ्याइदिनु न।
अँ बबल टी।
होइन, झन् एकचोटि तपाईँ आउनु बेला नि फ्राई मोमो कस्तो खत्तम बनाइदिएको थियो नि।
कहाँ कहाँ
अँ त्यतिखेर त अनि खाएको बबल टी पनि।
यो फिर्ता गरेको फेरि,
बबल टी पनि हो र,
अँ
कहाँ बनाउँथ्यो फ्राई बबल टी?
फिर्ता गरेर फेरि मगाएको।
के हो त नि फिर्ता गरेको क्या अनि।
कहाँ बनाउँथ्यो फ्राई मोमो? ए ए त्यही ठेलामै है।
कस्तो झ्याउ बनाइदियो। पहिला यस्तो मिठो बनाउने त्यहाँ, कस्तो रिस उठेर
अँ ठेलामा
ठेला त हाम्रो त्यही
हामी कतिजना थियो साथी?
त्रिचोकमा मिठो हुन्छ।
कतिजना थियो अरे हामी?
हामी।
सुरुमा डढायो, पछि चाहिँ काँचो बनाइदिएँ।
अँ
अँ,
भान्जी दिदी रोरिना त थिएन है। अनि हामी चारजना।
कलर हालिदियो।
अगाइ नअगाउन्जेलसम्म चाहिँ मजाले गम गम खायो, अगाएपछि चाहिँ अनि स्लो हुँदो रहेछ कि।
ए
मोमो पनि ठुल्ठुलो बनाउने रहेछ यहाँ।
भोलि नै गर्नु कसो बाइकमा आउँदैछ?
बाइकमा आउँथ्यो नि।
लास्टमा खाना पनि सक्यो, लाइट पनि आइरहेको के बाल्दै बल्ल बाल्दै
बल्ल बाल्दै।
कृष्ण घलेको बाइकमा भन्नु होइन।
बाइक भएको त बुढाको
अब खाइपी गरेर भ्यायो हाम्रो। के भन्ने के भन्ने हुन्छ के, क्यामेरा अगाडि गएपछि त फेरि बोल्नै आउँदैन।
खाजा खाएर पनि हामीले भ्यायौँ, अब घरतिर लाग्छौँ।
ल भनौँ है भनौँ।
के भन्ने त?
आजको खाजा चाहिँ ग्रिन के हो, ग्रिन के हो, ग्रिन फिट।
ग्रिन फिट,
ग्रिन फिटमा धेरै नै मिठो भयो, साह्रै मिठो भयो गाइज।
ग्रिन फिट भयो।
खाएर नि एउटा तान्द्रो पनि नछोडिकन खाएर भ्यायो। त्यही हो, अब चाहिँ हामी घर जान्छौँ, यति भन्दै बिदा हुन्छौँ। आजको भ्लग यहीँसम्म, बाई बाई। ल नानी, नानी उता लुके।
के
आइस खाएर कि।
ए आइस मुखमा हालेर रहेछ अनि त्यही भएर।
ए ल बाई बाई।
बाई बाई, ल बाई
Bye bye.
Guys. यो के हो थाहा होला सबैजनालाई होइन, चिन्नुभयो होला धेरै जस्तोले, तर यो सहरमा बस्नेलाई चाहिँ थाहा हुँदैन, गाउँमा बस्नेलाई चाहिँ थाहा हुन्छ के हो भनेर।
बनकाफल थाहा हुन्छ प्रायः जस्तो।
गाइज this is a काफल। अनि यो चाहिँ मनाङ मुस्ताङदेखि आएको काफल हो है। हेर्नुहोस् त, मनाङ मुस्ताङदेखि बहिनीलाई,
मनाङ के मुस्ताङ होइन, मनाङबाट।
मनाङदेखि यो चाहिँ बहिनीलाई दाइले होइन, दाइ भाउजूले पठाइदिनु भएको कोसेली काफल। देख्न सक्नुहुन्छ कति छ काफल भनेर। यो ठुलो बाटाभरि भइसक्यो हाम्रो काफल। अनि चोकोफनको डब्बाभरि पठाइदिनु भएको रहेछ। अब यो चाहिँ बहिनी एक्लैले खाने होइन, यो सब सेयरिङ गर्ने अनि खाने यसरी।
टेस्ट गर न त कस्तो रहेछ, टेस्ट गर न कस्तो रहेछ। यो त नुन के अरे नुन खुर्सानी पिसेर खाने होला है, पर्दैन साँधेर खाने मिठो हुन्छ होला कि।
पर्दैन, यति खाँदा नि हुन्छ। साँधेर खाने भन्दा नसाँधिकन खाएको मिठो। यता देखाउ। दामी गाई दामी। काफल खाने भए मेरो घर आउने, बहिनी हाम्रो घरै हुन्छ अलि दिन, अनि यो काफल पनि हाम्रै घर आउँछ, नत्र भने सकिन्छ, छिटो आउनु होला काफल खानलाई। दामी। Thank you दाइ भाउजू